आजको हाम्रो यात्रा भनेको चाहिँ घोडे पार्क। ल गाइजहरू, आजको हाम्रो यात्रा भनेको चाहिँ घोडे पार्क, क्रोएसियाको घोडे पार्क। अब यहाँ एकजना दाई हुनुहुन्छ, दाई र म ठ्याक्क घोडे पार्कतिर जाँदैछौँ। अब यहाँ
पानी परेको छ, बर्सात लागिरहेको छ क्रोएसियामा है।
चाहिँ ट्रेन आउँछ, ट्रेनको अब पर्खाइमा हो। ट्रेन आइसकेपछि सिधै घोडे पार्क।
ट्रेन चलेर
घोडे पार्क भन्ने बित्तिकै एकदम चर्चित रहेछ यहाँ, किन भन्दा त्यहाँ चाहिँ सबै नेपालीहरू पनि एकदम बढी भएको।
पपुलर
अनि एउटा नेपाली मार्केट पनि छ क्या काठमाडौँ भन्ने, कहाँ हो?
दुईवटा छ, दुईवटा, एउटा काठमाडौँ मार्ट, एउटा बुद्ध मार्ट।
दुईवटा। त्यहाँ अरू के के छ यसो सर र भनिदिनु त ल।
अब त्यही हो नि, नेपालको अब खासै सामानहरू नपाउने छ होइन, नेपालमा खानेकुराहरू।
दाई बोल्दै हुनुहुन्थ्यो, ठ्याक्कै यहाँ ट्राफिक खुल्यो क्या, लाइट खुल्यो च्याप्प, अनि फेरि दुगुर्न पर्यो। ल दाई बाँकी बाँकी
कुरा गर्दा गर्दै लाइट बलेको पनि थाहा पाइएन है। त्यही हो, नेपाली मार्केटहरू छ, नेपाली सामानहरू सबै सबै लगभग लगभग पाउँछ।
बाँकी कुरा
अब हामी चाहिँ उताबाट ट्रेन आउँछ, 2 नम्बर ट्रेन चढेपछि ठ्याक्कै हामी घोडा पार्कमै पुग्छौँ।
ल।
अनि घोडा पार्क गएपछि फेरि अर्को भिडियो आउँछ होइन। ल
लगाइजो यहाँको चाहिँ बसको ट्रेनको टिकट हो। अब यताबाट ट्रेन आइसक्यो, त्यसो चढ्ने बित्तिकै यो ट्याक्क हाल्नुपर्छ। हालेन भने फेरि भोलि बिहान चेकिङ पऱ्यो भने त्यो चेकिङमा चाहिँ फेरि फाइन 30-40 युरो,
अगाडि
30-40 युरो फाइनमा परिन्छ
अगाडि गएर हाल्न
यहाँ। ल हाम्रो दाइले सिराउँदै हुनुहुन्छ यहाँबाट,
प्रिन्ट गरे हो यो
ए यस्तो प्रिन्ट गर्दो रहेछ। ल दाइ ठ्याक्क बस्यो।
कम्पनी चालेर आउने कि यो के अरे गभर्मेन्ट भयो नि, त्यो गभर्मेन्ट कम्पनी चाल्नुपर्छ। तर कम्पनी 3 वर्ष
गाइजहरू यही हो घोडे पार्क। यो चाहिँ क्रोएसियाको एकदम फेमस ठाउँ, जहाँ चाहिँ अब नेपालीहरू एकदम भेटिन्छन् रे यो ठाउँमा।
सबै भेटघाट हुने
अब यो बारेमा त मलाई खासै थाहा छैन यो ठाउँको बारेमा। अब यो ठाउँको बारेमा चाहिँ अब अलिकति विस्तृत रूपमा जानकारी दिनुहुन्छ हाम्रो दाइले।
बुझ्दै जाँदाखेरि अझै बुझिसकेपछि अझै
ल दाइ, यो घोडे पार्कको बारेमा यसो टक्क टुक्क जानकारी दिनु त।
ल घोडा पार्क भनेको लगभग यहाँको यो के अरे राजधानी भनौँ न, यो जागरी भनेको राजधानी हो, यो भनेको सेन्टर हो होइन। यहाँ राजधानीको सेन्टर पर्यो, यो ठाउँमा लगभग लगभग सबैको केन्द्रबिन्दु हो होइन। त्यही भएर चाहिँ यो ठाउँमा सबै सबै मान्छेहरू भेटघाटदेखि लिएर हरेक कुराहरू यहाँ न्यु इयर क्रिसमस यहाँ ठुलो प्रोग्राम हुन्छ यहाँ फेरि यो बिचमा।
ए यहाँ बिचमा एमा
त्यही भएर त यो बिचमा प्रोग्राम हुन्छ होइन। अब सबै कुरा बाँकी भिडियोहरूमा अझै योभन्दा नयाँ नयाँ लेटेस्ट अपडेटहरू आउँछन् होइन। अहिलेलाई चाहिँ प्रारम्भिक रूपमा फर्स्ट डेको भिडियो सरको होइन, यसरी चाहिँ बुझिदिनु होला।
हामी फेरि एकजना साथीलाई भेट्न आएको है यता यो घोडे पार्कमा। अनि यहाँ हाम्रो नेपाली दाई हुनुहुन्छ, दाङको दाई। ल हामी चाहिँ ठ्याक्क अब नेपाली साथीभाइलाई भेट्न आइयो। दाईले चाहिँ यहाँ घन्टी बजाउँदै हुनुहुन्छ। ढोका खुल्छ, अब खुलिसक्यो।
यो पनि
ए झन्डाहरू। ल
हेरिदिनु न त्यहाँ।
नेपाली खानाको पनि भलो बनाउनु।
ए यहाँ ठ्याक्क नेपाली खाना बन्दै रहेछ। नेपाली ऊ समोसा। दाइ के बन्दैछ यहाँ?
यो समोसा, यो चाहिँ अचार।
अनि यो
के खुर्सानी भ्याइआयो के?
केटाहरूले कसले ल्याएको? अस्ति खुर्सानी ल्याएको होइन नि त, मसलाहरू लिएर आएको अस्ति।
यहाँको दोब्रो छ। मलाई बिहान दिनभरि टाउको दुखायो क्या, त्यही भएर मलाई अलि नखाऊ भन्ने हुन्छ क्या।
ओलीको लागि यहाँ छ के? यहाँ छिर्छ कि? अँ, कमै छ।
ल है, नेपालबाट आएको चिज, नेपाली हातको नेपाली उत्पादन।
ल गाइजहरू के छ भने आज चाहिँ आइतबार होइन, अब आइतबार चाहिँ यहाँ क्रोएसियामा चाहिँ छुट्टी हुन्छ। अब म चाहिँ अहिले क्रोएसियाको जाग्रेब भन्ने ठाउँमा होइन, यो घोडे पार्क हो। र आज चाहिँ यहाँ एकदम धेरै मात्रामा नेपालीहरू भेटिन्छन्, किन भन्दाखेरि आज चाहिँ यहाँको होलिडे हो, आज छुट्टी हो। ल हेर है गाइज, अब आज आइतबार नेपालीहरू जम्मा हुन सुरु भइसकेको छ। यता चाहिँ हाम्रो राजा छन्, आयो भन।
नेपाली जम्मा हुनलाई यहाँ घोडे पार्कमा सधैँ नेपाली र इन्डियनहरूको घुइँचो।
हो। र यहाँ आज सन्डेको दिन, आज चाहिँ यहाँ पब्लिक होलिडे। पब्लिक होलिडेमा चाहिँ अब नेपालीहरू जमघट हुने, मार्केट जाने होइन। यहाँ चाहिँ एउटा सन्डे मार्केट पनि लाग्दो रहेछ। अब हामी चाहिँ केटाहरू भएर चाहिँ त्यो मार्केटतिर जाँदैछौँ। अब हाम्रो यता पछाडि सोल्टी, हाम्रो छिमेकी सोल्टी हुनु पनि। अब सन्डे मार्केटको बारेमा चाहिँ मलाई खासै त्यति ज्ञान छैन, आज म फर्स्ट टाइम जाँदै हो। अब हाम्रो एकजना दाई हुनुहुन्छ यहाँ, एकदम क्रोएसिया आएको लगभग 3 वर्ष भइसक्यो। हाम्रो दाईले भन्नुहुन्छ अब सन्डे मार्केटको बारेमा। ए दाई यहाँ आउनुहोस्, यो सन्डे मार्केटको यो अब जुन छ नि आज हामी जाँदैछौँ नि सन्डे मार्केट, त्यसको बारेमा यसो सर भनिदिनु त यहाँ।
Hello hello, good morning. अब सन्डे मार्केट भनेको यहाँ अब त्यही त हो नि, अब तरकारी बजार लाग्छ नि हाम्रो नेपालमा कतै कतै होइन, अब तरकारीदेखि लिएर मासु आइटमको लाग्छ नि बजार। सन्डे भन्नाले यो प्रत्येक दिनमै लाग्छ, लाग्न त बिहान बिहान होइन, समथिङ 9-10 बजे पछाडि चाहिँ हुँदैन, बिहान बिहानमै हो पाउने हो। त्यही हो। अब त्यहाँ गएर हामीले सबै कुराहरू के के पाउँदो रहेछ देखाउँछौँ।
त्यही हो।
सबै तरकारी आइटम नै हो, मासु पनि पाउँछ, तरकारी आइटम पनि पाउँछ।
ल गाइस, यो चाहिँ ठुलो घोडे पार्क, योभन्दा मैले अगाडि देखाएको चाहिँ सानो घोडे पार्क, यो चाहिँ बिल्कुल ठुलो घोडे पार्क है।
गाइजहरू यो ताला छ, ताला चाहिँ यहाँको जोडीहरूले चाहिँ आफ्नो नाम लेखेर है, आफ्नो जोडीको नाम लेखेर यो यसरी ताला यहाँ बाँध्ने चलन रहेछ। यहाँ ताला यसरी राख्यो भने चाहिँ त्यो जोडी चाहिँ कहिल्यै पनि छुट्छ, के अरे छुट्दैन अरे होइन, मान्यता अब त्यही त हो नि। अब यो चाहिँ हामी क्रोएसियाको अलिकति माथिबाट भ्यू लिएका छौँ है, यो अलिकति डाँडामा आएर भ्यू लिएका छौँ। अब यसमा चाहिँ यहाँबाट यसरी सर देखिन्छ। अब यहाँ चाहिँ ट्याक्क बस्न मिलिहाल्यो है। अब के छ भने यहाँ हामी चाहिँ अलिकति हिलमा आएको छौँ है। यो हिलमा आइसकेपछि यो क्रोएसियाको चाहिँ यो अलिकति हाइटबाट देखिन्छ होइन। अनि यहाँ चाहिँ अर्को कुरा के थाहा पाइयो भन्दाखेरि जस्तो नेपालमा चाहिँ अब जोडीहरूको रुखहरूमा नाम लेख्ने, त्यसपछि ध्वजाहरू बाँधिने जुन एउटा चलन छ, त्यो चाहिँ यहाँ क्रोएसियामा चाहिँ चापीमा जोडीको नाम लेख्ने, त्यसपछि चापीलाई चाहिँ यसरी बाँधिने चलन रहेछ है। यहाँ हेर्नु होला है, जोडीले यसरी चाहिँ अब चापी बाँधिने चलन रहेछ यहाँ। र यो ब्यागमा तपाईँले क्रोएसियाको भ्यू देख्नुभयो। सन्डे चाहिँ आज यहाँको पब्लिक होलिडे पनि हो। पब्लिक होलिडेमा चाहिँ अब हर नेपालीदेखि अब क्रोएसियनहरूसम्म चाहिँ अब आज घुम्ने दिन, उनीहरू सबै बाहिर निस्किन्छन्। त्यसपछि हामी पनि ट्याक्क बाहिर निस्केका छौँ। अब अलिकति अग्लो ठाउँमा छौँ, अग्लो ठाउँबाट चाहिँ यो दृश्यहरू देखिरहेछ क्रोएसियाको। ल गाइस, म चाहिँ अब यो घोडे पार्कबाट फर्केँ है। हाम्रो राजालाई भेट्न आएको, मेरो ट्रेन पनि आइसक्यो। अब ट्रेन चढेर म चाहिँ अब रुमतिर लाग्छु। ल म चाहिँ अब रुम फर्किन लागेको होइन, ट्रेनमा बसिसकेँ। यो चाहिँ यहाँको लोकल ट्रेन। अब यसमा चढ्नको लागि चाहिँ 53 सेन्टको टिकट काट्नुपर्छ र यो टिकट काटिसकेपछि 30 मिनट यात्रा गर्न पाइन्छ। 30 मिनटभन्दा बढी भयो भने चाहिँ अर्को टिकट फेरि लेख्नुपर्छ।